बदल्नको लागि आउने सम्पत्ति अथवा राष्ट्रको ढुकुटी, जनतामा आउने ढुकुटी भ्रष्टाचार गर्ने केही व्यक्तिहरूले खाए, यो देशको विडम्बना मान्नुपर्छ। त्यसकारण अब हाम्रो लक्ष्य छ, हाम्रो लक्ष्य के छ भन्नुहुन्छ भने एकातिर अवस्था व्यवस्था अनुसारको अवस्था बदल्नको लागि मैले अघि भने हाम्रा कामहरू छँदैछन्, त्योभन्दा अर्को काम पनि छ सुशासन। सुशासनको प्रक्रियामा जाँदा सबभन्दा पहिलो कुरा भनेको भ्रष्टाचार। भ्रष्टाचारलाई हामी कसरी निर्मूल गर्न सक्छौँ, भ्रष्टाचारलाई हामी कसरी कन्ट्रोल गर्न सक्छौँ, यो भ्रष्टाचारले कन्ट्रोल गर्नुपर्ने भइरहेछ। भ्रष्टाचारले कन्ट्रोल गर्नको लागि अब अहिलेको सरकार केपी ओलीको सरकार भनेका छौँ हामीले। अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीको सरकारले यो भ्रष्टाचारको नियन्त्रण गर्न सक्दैनन्। उनी भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कर्मठ ढङ्गले असफल भएका छन्। आज विडम्बना भन्नुपर्छ, जहाँ ठाउँमा गयो, जुन ठाउँमा गयो त्यही ठाउँमा केपी ओली मुर्दाबाद भनेर नारा लाग्छ। एमाले मुर्दाबाद भनेर होइन, एमाले मुर्दाबाद भनेर नारा लाग्यो होइन, केपी ओली मुर्दाबाद भनेर नारा लाग्छ। म यो कुरा तपाईँलाई भन्न चाहन्छु, हाम्रो एमालेसँगको यहाँ एमालेको साथीहरूसँगको एमालेको कोही तपाईँहरूको भोटर हुनुहुन्छ भने तपाईँहरूसँग हाम्रो कुरा होइन, तर एमालेभित्र जबसम्म केपी ओली प्रधानमन्त्री रहिरहन्छन्, जबसम्म केपी ओली त्यो पार्टीको अध्यक्ष भइरहन्छन्, तबसम्म एमाले कहिले पनि भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्न सक्दैन। किनभने भ्रष्टाचारको नायक नै केपी ओली हुन् भनेर हामीले भनेका होइनौँ। आज जुन ठाउँमा जान्छन् त्यही ठाउँमा केपी ओली मुर्दाबाद भनेर नारा लाग्छ। यो नारा मैले यहाँ भनेको होइन। हाम्रा युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँले हेर्नुभएको होला कतिपय हाम्रा मोबाइलहरूमा आउँछ, युट्युबमा आउँछ, रङ्गशालामा जाओस् केपी ओली मुर्दाबाद, टुरी खेलमा जाओस् केपी ओली मुर्दाबाद, अर्को ठाउँमा जाओस् केपी ओली मुर्दाबाद, होइन उता अमेरिकामा जाओस् केपी ओली मुर्दाबाद, उता न उता अति अस्ट्रेलियामा पनि केपी ओली मुर्दाबाद। एमाले मुर्दाबाद भने होइनन्, केपी ओली मुर्दाबाद भनेका हुन्। हामीले यस कारणले भनेका छौँ केपी ओली जबसम्म यो देशको प्रधानमन्त्री रहिरहन्छन् तबसम्म अझ भ्रष्टाचार बढ्नेछ। यो भ्रष्टाचार बढ्यो भने अनि उता राजतन्त्रवादीहरू चाहिँ देशमा भ्रष्टाचार बढेका कारणले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्छन् तिनीहरू, होइन। यो प्रतिगामी तत्त्वहरू केपी ओलीका कारणले प्रतिगामी तत्त्वहरूले गणतन्त्रमाथि औँला उठाएका छन्। आज हामीलाई चाहिएको गणतन्त्र हो, हामीलाई चाहिएको सङ्घीयता हो, हामीलाई राजतन्त्र चाहिएको होइन, हामीलाई निरङ्कुश व्यवस्था चाहिएको होइन। तर केपी ओलीका कारणले आज राजतन्त्र भन्ने भए मान्छेहरू। त्यस कारणले केपी ओलीको चाहिँ यो अहिलेको सरकारको जुन नेतृत्व गरेका छन्, यो अहिलेको सरकार जबसम्म यो सरकारको भ्रष्टभन्दा अपदस्थ हुँदैन, यो सरकार हट्दैन, तबसम्म यो देशमा भ्रष्टाचार निर्मूल हुन गाह्रो छ। तैपनि हामी, हाम्रो पार्टी, हामी लगातार यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा लगातार लागिरहन्छौँ। कहीँ कतै पनि हामी विश्राम गर्नेवाला छैनौँ। भ्रष्टाचार भनेको क्यान्सर हो। यो देशको व्यवस्थाको लागि, यो देशको सुशासनको लागि, हाम्रो रोजगारीको लागि भ्रष्टाचार भनेको क्यान्सर हो। यो क्यान्सरलाई निर्मूल गर्न आवश्यक छ। त्यस कारणले यो निर्मूल गर्ने अभियानमा हामी लागेका छौँ। म तपाईँलाई यो कुरा अनुरोध गर्न चाहन्छु। अब म तपाईँलाई यति कुरा मात्रै राखौँ कि अब एउटा ढङ्गले आज मैले यो राजनीतिक कुरा यति कुरा राख्दै यहाँ छ दोस्रो सम्मेलन छ। सम्मेलनमा हाम्रा दुईजना हाम्रो कलाकार आउनुभएको छ, एउटा चर्चित एउटा कलाकार हाम्रो चरित्रजी र हाम्रो त्यसपछि आएर धनबहादुरजी दुईजना आउनुभएको छ, उहाँहरू पनि खेलाडी हुन्छ। त्यसपछि आएर हाम्रा समग्र धामी डाङ्ग्रीज्यूबाट हामीले सम्मान गर्ने भनेका छौँ, त्यसलाई पनि समय चाहिएको छ। हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्नुपर्ने भएको छ, त्यस कारणले पनि हामीले समय चाहिएको छ। यसकारण म अहिलेको लागि तपाईँ
पर्दैन के
धन्यवाद।
ल अध्यक्षज्यू,
जुन हाम्रो यस सोरु गाउँपालिका अन्तर्गत वडा नम्बर 10 मा हाम्रो वर्तमान पूर्व प्रधानमन्त्री मंगल बहादुर शाही कमरेड प्रतीक हाम्रो वडा कार्यालय हाम्रो उपस्थित मन्त्री मंगल बहादुर शाहीज्यू र पूर्व संविधान सभा सदस्य नम्रता धामी, खत्यार गाउँपालिका उपाध्यक्ष महेन्द्र कार्की, प्रदेश कमिटी सदस्य प्रेमबहादुर शाही लगायतको टोलीलाई स्वागत सत्कार दिनुहुन म वडा कार्यालयको तर्फबाट हार्दिक
त्यो चाहिँ मान्य हुनुभएको छ। अब यहाँको कार्य विकासकोदेखि लिएर अन्य त्यो कुराहरूमा एकदम तपाईँको भविष्य छ। हजुर, हाम्रो कार्यालयमा एकदम चाहिँ स्वागत छ। फोटो हाल्नु न, मेरो मोबाइलमा पनि हाल्नु।
फोटो।
होइन, अब के गर्ने, अब हाम्रो कार्यालय यस्तै छ, अवस्था यस्तै छ, पालिकाको स्थिति पनि चाहिँ मान्य हुने काम गर्नु होला।
अब चाहिँ एकदम राम्रोसँग लाग्नु सोलु गाउँपालिकातिर
अध्यक्ष लगायत एउटा कार्यालयको धन्यवाद।
सुरुमा चाहिँ सचिव हुँदाखेरि यहाँ आएर यही जग्गा चाहिँ पासपोर्ट भएकोमा तपाईँले फेरि आज यही कार्यालयमा आउँदाखेरि एकदम खुसी लाग्यो, धन्यवाद छ।
दोसल्ला जम्मा सबैलाई टरक्क बाँध्न छन्।
ठ्याक्कै।
कहाँ कहाँ उहाँले त्यस्तो गर्नुभयो त।
यो अलि यति माटो कहाँ पाउने हामी।
हाम्रो अब त्यो यो यसको धेरै लामो छ
कहानी लामो।
तपाईँको।
यसरी हाम्रो पालिका अध्यक्ष
दुःख नमान्नु है। आजको कार्यक्रम सफल होस्, एकदम राम्रो होस्।
दुई तिनजना पुगेन।
अघि गरिलान्छ।
बहादुर मल्ल। यसै गरी धामी कुलबहादुर।